हेलो एभ्रिवान, सबलाई स्वागत छ नेपाली इन्जिनियरिङ एक्जाममा। र आज हामी थर्मोडाइनामिक साइकलको सर्ट रिभिजन गर्छौँ। यो चाहिँ एक्जामको लागि 8 मार्क्स थ्योरीमा सोध्छ र 8 मार्क्स न्युमेरिकल सोध्छ जहिले। र थ्योरीबाट सोध्ने भनेको यति कुरा हो। यति साइकल पढ्यो भने चाहिँ 8 मार्क्स स्योर आउँछ र न्युमेरिकलमा पनि तपाईँलाई धेरै मद्दत गर्छ। र साइकल चाहिँ पाँचवटा किसिमको छ। एउटा Otto cycle, Brayton cycle, diesel cycle, Rankine cycle अनि भेपर कम्प्रेसन रेफ्रिजरेसन साइकल। र यसमा चाहिँ क्वेसन के सोध्छ भन्दाखेरि पिभी डायग्राम, टिएस डायग्राम र इफिसियन्सी निकाल्न सोधिरहेको हुन्छ धेरै क्वेसनमा। अब साइकलको कन्सेप्ट बुझ्न चाहिँ मैले थोरै धेरै टाइम लिन्न म, र यति बुझिसकेपछि तपाईँले साइकल हेर्नै पर्दैन। अब साइकलमा हामीले अब एउटा कार्नोट साइकल लियौँ। यो त आइडियल साइकल हो, जुन साइकलको लागि मिल्छ यो। अब कार्नोट साइकलमा के हुन्छ, एउटा हट बडी हुन्छ, हटबाट हामीले कोल्डमा पुर्याउनु पर्ने हुन्छ। अब बिचमा हामीले केही वर्क गर्नुपर्ने हुन्छ। वर्क चाहिँ यहाँबाट निकालिन्छ, गर्नुपर्ने होइन, निकाल्ने चाहिँ। हटबाट कोल्डमा गर्दाखेरि यहाँ सर्टेन वर्क निकालिन्छ। अब यो एउटा कम्प्लिट साइकल भन। अब कोल्डबाट फेरि हामीले हटमा लग्न सक्यौँ भने चाहिँ यो एउटा पुरा एउटा साइकल बन्छ। र यही साइकलको कन्सेप्टमा चाहिँ अब अटो ब्रेटनहरू चाहिँ काम गरेको हुन्छ। अब जस्तै हामीले कोल्डबाट हटमा त सिधै लग्न मिल्दैन, मिल्छ त मिल्दैन नि, किनकि कोल्डबाट हटमा लग्न त हामीले केही वर्क गर्नुपर्छ। यो त हामीले अगाडि पनि पढेको हो। जस्तै रेफ्रिजरेसन साइकलमा हामीले केही वर्क गर्नु पर्थ्यो। अब यहाँ पनि हामीले सिधै लग्न मिलेन। हामीले अब यहाँ केही एउटा सब्सटेन्स राख्नु पऱ्यो जसले चाहिँ कोल्ड बडीबाट हट बडीमा चाहिँ फ्लो गराओस् हिट। त्यसलाई त्यो चाहिँ हामी कम्प्रेसरले गर्छौँ, वर्क गर्नुपर्ने हुन्छ, अथवा कम्प्रेसर नराखौँ, मैले केही वर्क गर्नुपर्ने एउटा सब्सटेन्स हुन्छ भने मात्र राखौँ। अब यति बनिसकेपछि चाहिँ यो एउटा साइकल भनौँ। र हामी जहिले सुरु गर्ने भनेको यहाँदेखि हो। यहाँदेखि चाहिँ अब हामीले वर्किङ फ्लुइड हाल्ने कि अब ग्यास हाल्ने कि अब त्यो साइकलमा वर्क गर्ने फ्लुइड अथवा जे हुनसक्छ वर्किङ सब्सटेन्स भनौँ, त्यो हाल्नुपर्छ यहाँबाट। अनि यसको फ्लो यहाँदेखि एउटा राउन्ड भएर यहाँ 1 दिउँ, यो 2 दिउँ, यो 3 दिउँ, यो 4 दिउँ। अब अटो साइकल म सर्टली सबमा रिभिजन गरिदिन्छु। अटो साइकल भनेको चाहिँ पेट्रोल साइकल पनि भन्छ क्या। पेट्रोलको काम गर्ने साइकललाई चाहिँ अटो साइकल भन्छ। अब यसमा चाहिँ के हुन्छ, सुरुमा यहाँबाट हामीले स्टार्ट गर्ने, यहाँबाट चाहिँ स्टार्ट गर्ने। अब यहाँबाट स्टार्ट गरिसकेपछि सुरुमा के गर्नुपर्छ, अटो साइकलमा चाहिँ पेट्रोल हुन्छ, पेट्रोललाई हामीले कम्प्रेस गर्नु पऱ्यो, किनकि वर्क गर्ने वर्क हामीले कम्प्रेसरलाई त वर्क दिनुपर्छ नि त बाहिरबाट, त्यही भएर यहाँ कम्प्रेस गर्नु पऱ्यो। कम्प्रेसरले कम्प्रेस गर्छ, अनि कम्प्रेसरले कम्प्रेस गरेर फेरि हट बडीमा पुर्याउँछ। हट बडीमा चाहिँ हामीले हिट एड गर्छौँ, हट बडीमा हामीले हिट एड गर्छौँ। अब त्यो पेट्रोल चाहिँ त्यसलाई हामी स्पार्क गर्छौँ क्या। अब पेट्रोललाई यहाँ हटमा गइसकेपछि स्पार्क गर्ने। अब स्पार्क गरिसकेपछि त्यो तातियो, हामीले बाहिरबाट हिट दियौँ। अब हिट दिइसकेपछि हामी के गर्छौँ, वर्क गर्छौँ। वर्क गर्नलाई हामी टर्बाइन युज गर्छौँ। त्यसमा अब वर्किङ सब्सटेन्स त्यसको लागि के भयो, टर्बाइन भयो, टर्बाइन भयो। अब टर्बाइनबाट फेरि वर्क गरिसकेपछि, यति वर्क निकालिसकेपछि चाहिँ यहाँ वर्क निकालिसकेपछि चाहिँ फेरि फोमा आउँछौँ। फोमा आएर चाहिँ फेरि कोल्ड भनेको हामी कुल गर्छौँ, त्यो पेट्रोललाई कुल अथवा बाहिर सराउन्डिङमा छोडिदिन्छौँ, त्यो सराउन्डिङमा चाहिँ फ्यालिदिन्छौँ एक्जस्ट वाल्भबाट। कुरा त्यति छ। सुरुमा हामीले पेट्रोल हाल्यौँ, कम्प्रेस गऱ्यौँ, त्यसपछि हटमा गयो भनेको हटमा अब के गर्नु पऱ्यो, त्यो पेट्रोललाई त तताउनु पऱ्यो भने चाहिँ स्पार्क हाल्यौँ। स्पार्क हालिसकेपछि वर्क डन हुन्छ, फेरि वर्क डन भएपछि कोल्डमा जान्छ। अब कोल्ड भनेको यो इन्टरनल कम्बसन इन्जिन भएका कारणले पेट्रोललाई फ्यालिदिन्छ र हिट बाहिर निक्लिन्छ। कुरा त्यति छ, सराउन्डिङमा निक्लिन्छ हिट। पेट्रोल साइकल त्यो भयो। अब फेरि अब कन्सेप्ट त्यही नै हो, जुनसुकै साइकल गर्दा नि कन्सेप्ट त्यही हो। यति बनाइसकेपछि अब फेरि अब म सपोज ब्रेटन साइकललाई गर्छु। ब्रेटन साइकल भनेको चाहिँ एयर युजमा हुन्छ, त्यसबाट चाहिँ हामीले काम गरिन्छ। त्यति कुरा बुझौँ। अब हामीले सुरुमा हाल्ने भने त यहाँदेखि हो, एयर यहाँदेखि हाल्छौँ र 1, यो 1 2 आफै बुझ्नु है, र 1 2 3 4 यसरी लेखेँ मैले। अब यहाँबाट एयर हालेपछि मैले के वर्क गर्नुपर्छ नि त, यो कोल्डबाट हटमा लग्नको लागि, केही वर्क गर्नुपर्छ। यहाँ डब्लु दिएँ र यहाँ कम्प्रेसर भयो, कम्प्रेसरले फेरि एयरलाई कम्प्रेस गरिदिन्छ। अनि कम्प्रेस गरिसकेपछि चाहिँ फेरि हटमा जान्छ। हटमा चाहिँ यहाँ के गर्छ, हिट एड गरिन्छ हिटरले, अथवा हिटरले एड गरिन्छ भन्ने नि हुन्छ, हिटरले एड गरिन्छ, एयरलाई तताइन्छ। अब यो कम्प्रेस किन गरेको भन्दाखेरि एउटा मेन कुरो भनेको प्रेसर इन्क्रिज गर्न, जसले गर्दा चाहिँ बोइलिङ पोइन्ट इन्क्रिज हुन्छ, अनि इन्क्रिज भएपछि धेरै हिट कन्टेन गर्न सक्छ क्या त्यसले, त्यो पनि एउटा मेन कारण भयो। अब त्यहाँ हटमा गइसकेपछि चाहिँ फेरि आउने भने फेरि वर्किङ सब्सटेन्समा, जसमा टर्बाइन युज भएको हुन्छ, टर्बाइन युज भएको हुन्छ, अनि मुनि गएर कोल्डमा जान्छ, जसले गर्दा चाहिँ अब बाहिर हिट फ्यालिदिन्छ।
कुलरले चाहिँ बाहिर हिट फालिदिन्छ अनि फेरि यो साइकल फेरि रिपिट हुन्छ। यो भयो ब्रेटन। अब अर्कोको लागि पनि सेम त्यही कुरा हुन्छ। ऱ्याङ्किन साइकल भनेको चाहिँ सेम ब्रेटन साइकल नै हो। ऱ्याङ्किन साइकलमा चाहिँ वाटर युज हुन्छ, वाटर भेपर युज हुन्छ भनौँ न, काम वर्किङ सब्सटेन्सलाई वर्क गराउनको लागि। अब फेरि यहाँदेखि वाटर हाल्यो, वाटर हालिसकेपछि फेरि के गर्नु पऱ्यो, यहाँ वर्क डन, यो कोल्ड छ, यो हट छ, यो वर्किङ सब्सटेन्स हो, यहाँबाट वर्क लिन्छ। अब कोल्डबाट हटमा लग्न त केही वर्क गर्नुपर्छ, त्यो वर्क केले गर्छ? अब यति बेला वर्क चाहिँ हामीले कन्डेन्सरले ए कम्प्रेसरले नलेखौँ, किनकि वाटरलाई कम्प्रेस गर्न मिल्दैन र त्यसलाई हामी पम्पले चाहिँ प्रेसर इन्क्रिज गर्छौँ। मेन काम भनेको त प्रेसर इन्क्रिज गर्नु हो र प्रेसर इन्क्रिज पम्पले गर्छ। अरू बेला के गर्थ्यो, कम्प्रेसरले चाहिँ प्रेसर इन्क्रिज गर्थ्यो भनेपछि यसमा अब हामीले फ्लुइड युज गरेका छौँ भने चाहिँ हामी जहिले पम्प युज गर्छौँ त्यसको प्रेसर इन्क्रिज गर्नको लागि। र प्रेसर इन्क्रिज गरिसकेपछि चाहिँ हामीले फेरि हटमा पठाउँछौँ। हट रिजर्भरमा के हुन्छ, फेरि बोइलरले हिट दिन्छ। बोइलरले हिट दिइसकेपछि फेरि मुनि आयो, वर्क गर्नु पऱ्यो। वर्क गर्नको लागि टर्बाइनै युज भएको हुन्छ। अनि फेरि वर्क काम गरिसकेपछि फेरि कोल्डमा आउँछ। कोल्डमा के हुन्छ, कन्डेन्सर युज हुन्छ। कन्डेन्सरले चाहिँ त्यहाँ भएको हिट चाहिँ सराउन्डिङमा फालिदिन्छ र फेरि यो साइकल फेरि रिपिट हुन्छ। अब बाँकी रह्यो हाम्रो, बाँकी कुन रह्यो त? अब बाँकी चाहिँ अब डिजेल साइकल होला। डिजेल साइकल बाँकी रह्यो। अब डिजेल साइकलमा चाहिँ सेम कुरो आयो, फेरि त्यही कुरो हो, घुमाइफिराइ। अब यहाँ मैले यसरी राख्दिएँ है। अब डिजेल साइकलमा पनि त्यही कुरो हुन्छ। डिजेल साइकल पनि त्यही हुन्छ। यहाँ जान्छ, फेरि कम्प्रेस हुन्छ, कम्प्रेस भएर फेरि हटमा गएर फेरि हिट हुन्छ। हिट भइसकेपछि यो हिट हुँदा चाहिँ फेरि सुरुमा चाहिँ हामीले एयर मात्र फालेका हुन्छौँ, एयर मात्र फालेका हुन्छौँ। र पेट्रोलमा चाहिँ, पेट्रोल साइकल थियो नि अघि अटो साइकलमा, त्यहाँ चाहिँ हामीले एयर प्लस पेट्रोल हालेका हुन्छौँ। यदि पेट्रोल साइकल हो भने चाहिँ एकैचोटि हाल्छौँ त्यहाँ, एयर र वर्किङ सब्सटेन्स चाहिँ एकैचोटि हाल्छौँ त्यो अटो साइकलमा। तर यहाँ डिजेलमा चाहिँ हामी डिजेलमा चाहिँ सुरुमा एयर मात्र हाल्ने, अनि एयर हालिसकेपछि यहाँ जान्छ, यहाँ हुँदै हटमा जान्छ। हटमा के हुन्छ, हामी प्रेसर इन्क्रिज हुन्छ, यहाँ के हुन्छ, प्रेसर इन्क्रिज हुन्छ। त्यसको लागि हामीले वर्क गर्नुपर्छ। प्रेसर इन्क्रिज हुन्छ, त्यसको लागि हामीले यहाँ वर्क गरिसकेपछि हटमा गयो। हटमा गएपछि हामी डिजेल एड गर्छौँ। अनि यति प्रेसर हुन्छ कि यति टेम्परेचर इन्क्रिज भइसकेको हुन्छ कि एयरको टेम्परेचर चाहिँ डिजेलको त्यो बर्न हुने फ्लेम हुने भन्दा पनि धेरै भइदिन्छ एयरकै टेम्परेचर, जसले गर्दा डिजेल चाहिँ बर्न भएर आगो निक्लिन्छ। अनि फेरि वर्क, त्यसले गर्दा चाहिँ वर्क भए हुन्छ, वर्क गर्छौँ। साफ्टलाई मुभ गरेर वर्क गरिन्छ। यति बेला साफ्टलाई मुभ गरेर वर्क गरिन्छ। अनि फेरि कुल आयो, कुलमा चाहिँ फेरि त्यो एक्जस्ट भल्भ ओपन गरिन्छ, त्यति कुरा आयो। र डिजेल र अटो साइकलको लागि चाहिँ यो साइकलहरू चाहिँ बनाउनु पर्दैन, जस्तै यो छ नि यस्तो साइकल, त्यहाँ चाहिँ सिधै पिभी र टिएस डायग्राम बनाउने अनि बाइक कुरा गर्ने हो। र हामीले साइकल बनाउनु पर्ने भनेको चाहिँ ब्रेटन साइकल र ऱ्याङ्किनको लागि चाहिँ हामीले साइकल बनाउनुपर्छ डायग्राम। र कन्सेप्ट चाहिँ हामीले यहाँबाट लिन सक्छौँ सबैको। अब हामी मेन मुद्दामा आउँ। अब अटो साइकलमा त के भयो, पेट्रोल युज भए हुन्छ। अब पेट्रोल यहाँबाट हालिन्छ अनि हालिसकेपछि कम्प्रेस गरिन्छ। कम्प्रेस गरिसकेपछि स्पार्क गरिन्छ, स्पार्क गरिसकेपछि एक्जस्ट गरिन्छ त्यहाँको धुवालाई। र पिभी डायग्राम हेर्नुपर्दा चाहिँ अटो साइकल भनेको चाहिँ constant volume cycle. Constant volume cycle किन भनेको भन्दाखेरि चाहिँ यहाँ हिट एड गर्ने बेला र हामीले वर्क गर्ने बेला, यो हिट एड गर्ने बेला 2 र 3 प्रोसेस र 4 1 प्रोसेस हिट आउट गर्ने बेला चाहिँ हामी कन्सटेन्ट भोल्युममा गर्छौँ। त्यही भएर चाहिँ यो चाहिँ कन्सटेन्ट भोल्युम साइकल भयो। जस्तै यो फिगरमा हेर्दा पनि यहाँ हुँदाखेरि हिट एड गरेको छ कन्सटेन्ट भोल्युममा, अनि हिट रिजेक्ट गर्दा पनि कन्सटेन्ट भोल्युममै गरेको छ। अब मेन भनेको चाहिँ हाम्रो इफिसियन्सीको।
अब इफिसियन्सी अब अटो साइकल कसरी निकाल्ने त? अब जुनसुकै इफिसियन्सी निकाल्न चाहिँ सुरुमा हामीले के गर्छौँ भन्दाखेरि यो इफिसियन्सीको साधारण formula work upon heat supplied। अनि वर्क भनेको चाहिँ कति सप्लाइड गर्यो, यो साइकलको लागि वर्क भनेको यो हुन्छ नि त formula, cyclic integral of dQ भनेको चाहिँ साइक्लिक इन्टिग्रल अफ डिडब्लु हुन्छ। त्यही भएर चाहिँ हामीले वर्कको सट्टा फेरि चाहिँ डिक्यू पनि राख्न सक्छौँ। यो डिक्यू भनेको heat supplied minus heat rejected। त्यति गरिसकेपछि चाहिँ फेरि सिम्प्लिफाई गर्दा यस्तो हुन्छ, हामी क्युएसले दुईतिर मल्टिप्लाई गरिदिएको, ए डिभाइड गरिदिएको, अनि क्युआर हाम्रो रिजेक्सन केमा भएको छ त? कन्सटेन्ट भोल्युममै भएको छ, सप्लाइड पनि कन्सटेन्ट भोल्युममै भएको भने चाहिँ हामी सिधै क्यु भनेको सिभी डिटी लेख्न मिल्छ। यो लेखिसकेपछि चाहिँ रिजेक्सन भनेको 1 र 4 प्रोसेसमा भएको थियो, त्यही भएर T4 minus T1 लेख्ने, अनि T3 minus T1 भनेको सप्लाइड गरेको बेला, T3 minus T2 भनेको सप्लाइड गरेको बेला। त्यति लेखिसकेपछि अब यो लेख्दाखेरि चाहिँ T1 minus T4 लेख्न मिल्दैन, किनकि T4 चाहिँ ग्रेटर देन T1 हुन्छ। अब T1 minus T4 लेखे चाहिँ, T4 लेख्दा चाहिँ फेरि यो माइनस चाहिँ पोजिटिभ भइदिन्छ अनि 1भन्दा बढी आइदिन्छ एफिसियन्सी, जुन चाहिँ हुन सक्दैन। अब फेरि यति इफिसियन्सी आइसकेपछि चाहिँ हामी T3लाई चाहिँ T4को टर्ममा अथवा T4लाई T3को टर्ममा अथवा त्यो त्यति गर्ने, अनि फेरि T1लाई T2को टर्ममा कन्भर्ट गर्ने अथवा T2लाई T1को टर्ममा कन्भर्ट गरे पनि हुन्छ। तर यो टीको टर्म चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ, जहिले इफिसियन्सी निकाल्दा चाहिँ टीको टर्ममा हुनु हुँदैन, यो रेसियोको टर्ममा हुनुपर्छ, जसलाई हामी कम्प्रेसन रेसियो भन्छौँ इफिसियन्सी निकाल्दा। अब त्यो निकाल्नको लागि हामीले यो मुनि र माथिको लागि काट्न मिल्यो भने त दामी हुन्छ। त्यही भएर T4लाई T3को टर्ममा, T1लाई T2को टर्ममा अथवा T3लाई T4को टर्ममा, T2लाई T1को टर्ममा जुनमा कन्भर्ट गरे पनि हुन्छ। त्यो कन्भर्ट गरिसकेपछि चाहिँ 4 र 1 प्रोसेस छ नि, 4 र 3को रिलेसन भनेको नि एडियाबेटिक नै हुन्छ। 4 र 3को रिलेसन एडियाबेटिक छ, 1 र 2को पनि एडियाबेटिक छ। अनि चाहिँ एडियाबेटिकको फर्मुला लाएर चाहिँ हामी T4 र T3को रिलेसन देखाउन सक्छौँ। यस्तो आउँछ लास्टमा रिलेसन। त्यसरी T2 र T1को नि यसरी निकाल्ने। त्यो निकालिसकेपछि चाहिँ हाम्रो इफिसियन्सी सिम्पली यसरी आइदिन्छ। अब ब्रेटन साइकलको लागि सेम कुरा त्यही भयो। अब ब्रेटन साइकल कसरी बनाउने मैले भनिसकेँ, तिमीले आफै नै बनाउन सक्छौ। हामी यहाँदेखि स्टार्ट गरेर कम्प्रेस गरेर फेरि हिटमा लगेर फेरि वर्क गरेर फेरि कुलमा लगाएको थियो। यो मैले सिम्पल भाषामा भनिदिएको थिएँ। अब पिभी र टिएस डायग्रामको लागि पनि सिम्पली के गर्ने भन्दाखेरि अब ब्रेटन साइकल भनेको त constant pressure cycle, constant pressure cycle हो, किनकि यति हिट एड गर्दा, हिट एड अथवा रिजेक्ट गर्दा चाहिँ कन्सटेन्ट प्रेसरमा हुन्छ। अरू सबै अब हामीले जुनसुकै गर्छौँ नि, हामीले जुनसुकै साइकल गरे पनि कम्प्रेसन र यो कम्प्रेसन, यो कम्प्रेसर र यो चाहिँ जहिले वर्किङ इन्स्ट्रुमेन्ट चाहिँ जहिले एडियाबेटिक हुन्छ, एडियाबेटिक हुन्छ जुनसुकै साइकलमा पनि, यो कमन कुरा हो। अब पिभी र टिएस डायग्राम त सिम्पली चाहिँ यो एडियाबेटिक हो, कन्सटेन्ट प्रेसर भयो, फेरि एडियाबेटिक भयो, फेरि कन्सटेन्ट भयो। अनि एडियाबेटिक भनेको आइसेन्ट्रोपिक प्रोसेस, त्यहाँ कन्सटेन्ट इन्ट्रोपी भयो, फेरि यता गयो, फेरि मुनि गयो, फेरि यता गयो, यो सजिलो छ। एडियाबेटिकको ठाउँमा कन्सटेन्ट इन्ट्रोपी राख्ने, अरूमा 2 र 3मा जाँदा टेम्परेचर इन्क्रिज भएको छ, त्यसरी मिलाएर गर्नुपर्छ। अब सुरुमा इफिसियन्सी निकाल्दा चाहिँ फेरि त्यही हो, Q rejected by Q added। अब रिजेक्टेड भनेको यति बेला भए T4 minus T1 भयो, 4बाट 1मा जाँदा T4को टेम्परेचर बढी हुन्छ T1को भन्दा कुल भइसकेपछिको। अब हिट गर्दा पनि हिट चाहिँ यति बेला भयो, T3 minus T2 गरेको भनेको यहाँलाई हिट गरेको थियो, T3 minus T2। अब प्रोसेस सेम भयो फेरि, यसलाई र यसलाई चाहिँ हामी रिलेसन देखाउँछौँ र काट्न खोज्छौँ। र टी र भी गर्दाखेरि टी र भी अगाडि हामीले टी र भीमा गरेको थियौँ, टी र भीको रिलेसन देखाएको थियौँ। यो चाहिँ किन भन्दाखेरि यहाँ हामीले कम्प्रेसन रेसियो जुन चाहिँ भीको टर्ममा हुन्छ, त्यही भएर हामी टी र भीको चाहिँ रिलेसन देखाएको थियौँ। अब हामी के गर्नु पऱ्यो भन्दाखेरि टी र पीकोमा चाहिँ हामीले रिलेसन देखाएर चाहिँ गऱ्यौँ भने चाहिँ हामी सजिलो आउँछ। आरपी भनेको चाहिँ compression pressure ratio, maximum pressure र मिनिमम प्रेसर। म्याक्सिमम प्रेसर भनेको यो भयो, मिनिमम प्रेसर भनेको यो भयो, कम्प्रेसर प्रेसर रेसियो भनेको चाहिँ maximum pressure by minimum pressure। त्यही भएर हामीले टी र पीको टर्ममा लेख्ने, अनि फेरि फोरलाई थ्रीको टर्ममा, वानलाई टूको टर्ममा लेखेपछि माथि मुनि र माथि काटिन्छ अनि सजिलो आउँछ। र ऱ्याङ्किन साइकलमा पनि वाटर युजमा हुन्छ, सेम ब्रेटन साइकलको जस्तै। अब नेट वर्क डन भनेको टी नै भयो, ब्रेटन साइकलकै जस्तो हुन्छ कि यहाँ पनि। अनि यसको टिएस डायग्राम भनेको चाहिँ सेम यही नै भयो। तर यस्तो हुन्छ, यहाँ कर्भ बनाइदिनुपर्छ मिलाएर, यहाँबाट यता जान्छ अनि यहाँबाट यता जान्छ र यता जान्छ यता जान्छ। अब यहाँ पनि कर्भ बनाइदिने सक्यो, यसरी कर्भ बनाइदिने, यसरी कर्भ बनाइदिने अनि यहाँबाट सिधा छानिदिने। अब यहाँ भित्र भएको जति सबै सिधा हुन्छ किनकि यो कन्सटेन्ट टेम्परेचर हुन्छ फेज चेन्ज हुँदा। अब ऱ्याङ्किन साइकलको लागि पनि त्यही नै भयो। अब यसमा चाहिँ हामी स्टेडी फ्लो इनर्जी इक्वेसन लाउँछौँ, जसमा चाहिँ सेम कुरा हुन्छ। अब टर्बाइनले काम गरेको भनेको 4 र 3मा, त्यही भएर हामी सबै इन्थ्याल्पीको टर्ममा लेख्छौँ। 3 माइनस 4 भयो। अनि त्यो पिडब्लुपी भनेको पम्प युज भएको हुन्छ नि त, त्यही भएर पम्प भनेको कम्प्रेसनमा युज भएको थियो, र कम्प्रेसनको सट्टा पम्प लिइदिने। त्यो भनेको 2 र 1 प्रोसेस भयो, 1 र 2 प्रोसेस भयो, त्यही भएर यो लेखाएको छ। अनि डिभाइड बाई क्युएस भनेको चाहिँ हिट सप्लाई, हिट सप्लाई कति बेला गरे यो लेखाएको छ 3 र 2 को बेला, त्यही भएर यो भयो। यसमा चाहिँ हामी इन्थ्याल्पीको टर्ममा लेख्छौँ क्या, त्यही भएर यति भयो। यो चाहिँ धेरै सोधेको छैन, त्यही भएर मैले सर्फेसली भनेको। अब डिजेल साइकल, अब डिजेल साइकलमा नि कुरा त्यही नै हो, तर यहाँ चाहिँ के भएको छ, डिजेल चाहिँ मिक्स छ क्या। डिजेलमा चाहिँ के छ, मिक्स छ। मिक्स छ भनेको यहाँ कन्सटेन्ट प्रेसर पनि छ, कन्सटेन्ट भोल्युम पनि छ, दुइटैको मिक्स छ। कन्सटेन्ट भोल्युम कति बेला हुन्थ्यो, पेट्रोलको बेला हुन्थ्यो। कन्सटेन्ट प्रेसर भनेको ब्रेटनको बेला हुन्थ्यो। त्यही भएर डाई भन्ने बित्तिकै दुइटाको मिक्स, डाई भन्ने बित्तिकै दुइटा मिक्स भएको कारणले हामी डाई भनेको भनेर सम्झिँदा पनि हुन्छ। अब यसमा चाहिँ यसको साइकल हेर्दा चाहिँ अलिक मजा हुन्छ। अब यसमा चाहिँ के हुन्छ, यहाँबाट डिजेल एयर मात्र इनलेट गरे हुन्छ। यहाँ इनलेट गर्दा बेला यो पिस्टन यहाँ हुन्छ, अनि यहाँबाट यहाँ कम्प्रेस गरिन्छ। कम्प्रेस गरेर चाहिँ एयरलाई तताइन्छ क्या, धेरै प्रेसर धेरै हुन्छ, एयरको टेम्परेचर पनि बढ्छ। कम्प्रेस गरिसकेपछि धेरै टेम्परेचरको हुन्छ, जसले गर्दा चाहिँ डिजेल हामीले एड गर्ने, यहाँबाट अब डिजेल एड गरिन्छ। डिजेल एड गर्दा चाहिँ थोरै भोल्युम बढ्छ होइन, किनकि यो कन्सटेन्ट प्रेसरमा एड गरे हुन्छ नि त। कन्सटेन्ट प्रेसरमा अब हामीले केही कुरा एड गऱ्यौँ भने त प्रेसर कन्सटेन्ट गर्नको लागि भोल्युम बढ्छ नि त, त्यही भएर यहाँ पुग्छ। यहाँ चाहिँ डिजेल र एयरको मिक्स छ, जसले गर्दा चाहिँ बर्न हुन्छ यो, किनकि एयर त धेरै तातो हुन्छ, तातो पनि छ, तातो धेरै टेम्परेचर भएकोले डिजेल बर्न हुन्छ। अनि यहाँबाट फेरि पिस्टन मुनि गएर चाहिँ वर्क गर्छ, अनि फेरि पिस्टन माथि गयो भने चाहिँ यो डिजेल र एयरको त्यो धुवाहरू सबै बाहिर निक्लिन्छ। अब डिजेल चाहिँ हामी यसरी तिनवटा तरिकाले सिलिन्डरको पिस्टन अनुसार चाहिँ तिन ठाउँ हुन्छ यो। त्यही भएर हामी यो तिनवटालाई रिलेसन देखाउने गरी भोल्युमको रिलेसनको लागि हामी यो कट अफ रेसियो भन्छ, भी र टूको रेसियोलाई कट अफ रेसियो भन्छ। अनि यो भनेको कम्प्रेसन रेसियो भयो। कम्प्रेसन रेसियो भनेको यो र यो यति बेला त कम्प्रेसन भएको छ नि त, कम्प्रेसन जहिले एडियाबेटिकली हुन्छ र टर्बाइन पनि एडियाबेटिकली हुन्छ भन्ने मैले भनिसकेको छु, अथवा वर्क गर्ने बेला पनि एडियाबेटिकली हुन्छ। र हिट गर्ने बेला एडियाबेटिकली किन भन भन्दाखेरि अब एडियाबेटिक भयो भने त हिट एड र अथवा रिजेक्टै गर्न मिलेन नि त, त्यही भएर एडियाबेटिक बनाउँदैन यसलाई चाहिँ। त्यही भएर कम्प्रेसर र वर्किङ चाहिँ जहिले एडियाबेटिक हुन्छ, अरू चाहिँ यताउता मिलाएको हुन्छ। अब जस्तै आरसीको लागि चाहिँ यो भनेको कम्प्रेसन रेसियो, कम्प्रेसन रेसियो यति बेला 1 र 2 को बेला कम्प्रेस गरेको नि त, 1 र 2 को बेला यो पिस्टनलाई यहाँसम्म ल्याएको छ, 1 र 2 को बेला, 1 र 2 को बेला यहाँसम्म ल्याएको छ, त्यति बेला कम्प्रेस भएको छ। कम्प्रेस हुँदाखेरि V1 by V2 गर्न मिल्छ अथवा V4 by V2, V1 र V4 त इक्वल छ, त्यो गर्न मिल्यो। अर्को भनेको एक्सपान्सन रेसियो छ, यो 3 र 4 भनेको एक्सपान्ड हुँदाको रेसियो, यो भनेको 3 र 4 भनेको चाहिँ एक्सपान्सन रेसियो जुन चाहिँ साफ्टले वर्क गर्ने बेलाको।
र आरईलाई चाहिँ हामी आरसी र यो रोको टर्ममा लग्न मिल्छ र हाम्रो फाइनल इफिसियन्सी चाहिँ रो र आरसीको टर्ममा लग्नुपर्ने हुन्छ। हाम्रो च्यालेन्ज भनेको त्यति हो। अब हामी फेरि त्यही गर्छौँ, Q rejected by Q supply efficiency भनेको रिजेक्टेड भनेको हामीले कन्सटेन्ट भोल्युममा गरेका छौँ रिजेक्सन, र कन्सटेन्ट सप्लाई गर्ने बेला त कन्सटेन्ट प्रेसर थियो र भोल्युम इन्क्रिज भएको थियो भनेर सम्झे नि हुन्छ, किनकि डिजेल हाल्दा त थोरै भोल्युम भयो भने इन्क्रिज हुन्छ नि त, त्यही भएर कन्सटेन्ट प्रेसरमा गरेको छ यो। र सिपी बाई सिबी भनेको चाहिँ गामा हुन्छ, भनेको गामा हुन्छ, त्यही भएर यो वान बाई गामा मुनि आयो। बाँकी कुरा त्यही भयो। अब हामी टी फोरलाई टी थ्रीको टर्ममा लग्छौँ, टी वानलाई टी टूको टर्ममा लग्छौँ। यो चाहिँ वान वे मात्र छ। अब टी थ्रीलाई टी फोरको टर्ममा लग्यो भने चाहिँ मिल्दैन फेरि, किन भन्दाखेरि चाहिँ हामीलाई थ्री र टूको भोल्युमको भी थ्री बाई भी फोरको त हामीलाई रिलेसन भनेको रोमा कन्भर्ट गर्नु छ नि त, हामीले रो र आरसीमा कन्भर्ट गर्नु छ इफिसियन्सीलाई। अब रो भनेको थ्री र टूमा डिपेन्डेन्ट छ, अब हामीले थ्री र टूमा लग्नु पऱ्यो, त्यही भएर अब फोर र थ्रीमा डिपेन्डेन्ट छैन नि त, अब फेरि रोमा कन्भर्ट हुँदैन क्या पछि, किनकि टी फोर र टी थ्री भनेको एउटा कन्सट्यान्ट एउटा एक्सपान्सन एउटै टर्म आउँदैन, एउटै टर्म आउँदैन। त्यही भएर चाहिँ अब सिधै टी फोर माइनस टी वान र T three minus T two चाहिँ अब कन्भर्ट भइसकेपछि पनि काटिँदैन क्या, अगाडि काटेको जसरी। त्यही भएर हामी अब रो र आरसीमा कन्भर्ट गर्न खोज्छौँ। अब रोमा कन्भर्ट गर्नको लागि हामीलाई थ्री र टू चाहिँ चाहिन्छ चाहिन्छ, त्यही भएर हामी टी फोरलाई पनि थ्रीको टर्ममा, वानलाई नै टूको टर्ममा लग्छौँ। त्यो गर्दा चाहिँ यो प्रोसेस चाहिँ यहाँ छ, एडियाबेटिकली हुन्छ। त्यही भएर त्यो गर्दाखेरि टी वान र टी टूमा हामी आरसी राख्छौँ, त्यो भनेको कम्प्रेसर रेसियो, अनि टी थ्री र टी फोरमा चाहिँ आरई राख्छौँ, त्यो भने एक्सपान्सन रेसियो। त्यो दुइटा त इक्वल छैन, त्यही भएर काटिँदैन क्या यो। अब अगाडि त माइनस वान प्लस वान हुन्छ क्या, रो माइनस वान प्लस वान हुन्छ, अनि यो र यो काटिन्छ, गामा मात्र बाँकी रहन्छ माथि। यो तिमीहरूले सिम्प्लिफाई गर्न सक्छौ। र हाम्रो के निक्लियो भन्दाखेरि लास्टमा चाहिँ जुनसुकै साइकल होस् त्यसले के गर्ने रहेछ, एउटा कार्नर साइकल जस्तो फलो गर्ने रहेछ। यहाँ हट भयो, यहाँ कोल्ड भयो, अब यहाँ कम्प्रेसर चाहिने रहेछ जसले चाहिँ प्रेसर इन्क्रिज गर्ने कुरा चाहिने रहेछ यहाँ, अनि यहाँ चाहिँ वर्क गर्छ जसले चाहिँ प्रेसर डिक्रिज गरिदिन्छ। अब यो दुईवटा चाहिँ एडियाबेटिकली हुन्छ। हाम्रो मेन सरोकार भनेको हिट र कोल्डलाई चाहिँ अब हामीले कस्तो प्रोसेसमा गऱ्यौँ त्यही अनुसार हुने रहेछ। अनि लास्टमा भनेको हामी इफिसियन्सी निकाल्ने बेला चाहिँ अब टी टूमा कन्भर्ट गर्ने, अनि यस्तो टर्ममा कन्भर्ट गर्ने, यस्तो टर्ममा कन्भर्ट गरिसकेपछि फेरि रिलेसन फाइन्ड गर्ने। रिलेसन फाइन्ड गर्दा काटिन्छ भने त्यही हुन्छ। अब डिजेलमा मात्र फरक भयो, अरू सबमा चाहिँ जुन गर्दा पनि हुन्छ। डिजेलमा चाहिँ थ्री र टूमै लग्नु पऱ्यो, किनकि त्यसमा हामीलाई कट अफ रेसियो भन्ने थाहा हुन्छ र हामीले लग्नुपर्ने नै रो र आरसीमा हुन्छ, त्यही भएर हामीलाई थ्री र टूकोमा लगेको हुन्छ। अब बाँकी रह्यो हाम्रो रेफ्रिजरेसन साइकल, त्यो नि त्यही कुरा भयो। यसमा चाहिँ के हुन्छ, ठ्याक्कै उल्टो। अब कोल्डबाट हामीले हिट निकाल्नु छ, लिक्विडबाट हिट निकाल्छ, हिट निकालेपछि फेरि त्यो ग्यास, त्यो त अब हिट निकालिसकेपछि लो बोइलिङ पोइन्टले हिट निकालिसकेपछि त लिक्विडले त्यो ग्यासियस फर्ममा जान्छ, त्यो ग्यासियस फर्म चाहिँ फेरि कम्प्रेस हुन्छ, कम्प्रेस भइसकेपछि फेरि कन्डेन्स हुन्छ, कन्डेन्स भएपछि फेरि त्यो लिक्विड नै भयो, लिक्विड भयो। अनि यहाँ थ्रोटलिङ भल्भ युज हुन्छ, थ्रोटलिङ भल्भ अथवा एक्सपान्सन भल्भ। यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो लिक्विडलाई नै फेरि ग्यासमा कन्भर्ट गरिदिन्छ। ए लिक्विडलाई चाहिँ ग्यासमा कन्भर्ट गर्दैन, लो बोइलिङ पोइन्टमा कन्भर्ट गरिदिन्छ क्या। यहाँ चाहिँ हाई बोइलिङ पोइन्टको लिक्विड हुन्छ। अब यो एक्सपान्सन भल्भले गर्दा चाहिँ प्रेसर कम गरिदिन्छ, प्रेसर कम भयो भने बिपी कम भयो, बोइलिङ पोइन्ट कम भइसकेपछि थोरै हिटमा पनि बोइल हुन सक्ने भयो। त्यही भएर यहाँबाट फेरि इभ्यापोरेट भएर कम हिटमा पनि बोइल हुन्छ, अनि फेरि कम्प्रेसरमा जान्छ, कम्प्रेसर फेरि लिक्विड भएर फेरि हिट एक्सचेन्ज हुन्छ, अनि त्यही कुरा रिपिट भइरहन्छ। अब त्यसमा चाहिँ पिएच र टिबी डायग्राम हुन्छ। सुरुमा वानबाट टूमा जान्छ, वानबाट टूमा जाँदा कम्प्रेस भयो, प्रेसर इन्क्रिज भयो, प्रेसर इन्क्रिज भइसकेपछि अब हामीले कन्डेन्स गर्नको लागि हिट घटाउँ भनेको इन्थाल्पी घट्छ कन्सटेन्ट प्रेसरमा। यो चाहिँ कन्सटेन्ट प्रेसरमा रहेछ, यो पनि कन्सटेन्ट प्रेसरमै रहेछ। अनि थ्री र फोरमा जाँदाखेरि एक्सपान्सन गर्ने, जसले गर्दा बोइलिङ पोइन्ट कम हुन्छ, त्यसले गर्दा फेरि प्रेसर घट्छ, प्रेसर घटेपछि बोइलिङ पोइन्ट घट्यो, फेरि हिट लिन्छ यहाँबाट, फेरि यता गयो, अनि त्यही कुरा हुन्छ। अब सिओपी निकाल्ने भने कोफिसियन्ट अफ पर्फर्मेन्स भनेको चाहिँ हिट बाई वर्क। अब हिट, अब यो चाहिँ हिट, अब यदि हामीले रुमलाई हिट गर्नु छ भने अथवा मेन एम चाहिँ यसको हिट गर्ने हो भने चाहिँ हामी क्युएच भनेको त्यो हिटमा चाहिँ हामीले कति हिट एप्लाई गऱ्यौँ तात्नको लागि, कति हिट सप्लाई गरेका छौँ त्यो हिट गर्ने ठाउँलाई, त्यो हामी यसरी लेख्छौँ। अब यहाँ चाहिँ हिट फालेको भनेको यता छ, यो ठाउँमा चाहिँ हामीले हिट फालेको छ, यो ठाउँमा हिट फालेको छ।
यो ठाउँबाट लिएको छ। त्यही भएर T2 minus 2 र 3 स्टेजमा चाहिँ हामीले हिट फालेको, अनि 2 र 1 स्टेजमा हामीले वर्क गरेको छ। फेरि अब यदि यो चाहिँ रेफ्रिजरेन्ट हामीले अब केही कुल बनाउनको लागि चाहिँ रेफ्रिजरेन्ट युज गरिन्छ अथवा कुलरमै रेफ्रिजरेन्ट युज हुन्छ प्रिन्सिपल। अब यसमा चाहिँ हामीले लो टेम्परेचरबाट पनि हामीले कति हिट निकाल्न सक्यौँ बाई कति वर्क गऱ्यौँ, कोफिसियन्ट अफ पर्फर्मेन्स भनेको चाहिँ। अब हिट निकालेको भनेको यहाँबाट हो, भनेको 4 र 1मा हो, 4 र 1 स्टेजमा जाँदा त्यो यहाँ लेखियो। अनि वर्क भनेको त्यही नै हो कम्प्रेसरले गरेको। अब यो सिओपी कसरी याद राख्ने भन्दाखेरि जति जति वर्क बढ्यो, जति हामीले धेरै एक्सटर्नल वर्क गर्नु पऱ्यो त्यति कोफिसियन्ट अफ पर्फर्मेन्स त गर्ने भयो। हामीले त कम वर्कमा चाहिँ धेरै पर्फर्मेन्स निकाल्नु छ नि त, त्यही भएर जति धेरै काम गऱ्यो त्यो मेसिन चलाउँदा त्यसको कोफिसियन्ट पर्फर्मेन्स घट्दै जाने भयो। अब अर्को हिट र अब यदि हामीले कुनै ठाउँ हिट गर्नु छ भने चाहिँ त्यो हाइएस्ट अब कोल्डबाट हामीले हिटमा चाहिँ यदि हामीले हिटमा चाहिँ काम गर्नु छ अथवा रुम भने त्यही भएर हामीले लियो। र तपाईँलाई भिडियो कस्तो लाग्यो र लाइक गर्नु होला। Thank you. र हाम्रो समरी हेर्दा चाहिँ यस्तो हुन्छ। आइसेन्ट्रोपिक कम्प्रेसर र एक्सपान्सन जहिले आइसेन्ट्रोपी र हिट एडिसन भनेको कार्नोटमा आइसोथर्मल र ओटोमा आइसोकोरिक भनेको कन्सट्यान्ट भोल्युम, डिजेलमा आइसोबारिक हुन्छ एउटा कन्सट्यान्ट भोल्युममा हुन्छ। आइसोबारिक भनेको कन्सट्यान्ट प्रेसर भनेको यति बेला डिजेल एड गर्दाको बेला भनेको हिट एडिसन। अनि ब्रेटनमा चाहिँ कन्सट्यान्ट प्रेसरमा हुन्छ, ऱ्याङ्किनमा चाहिँ फेरि त्यही ब्रेटनकै एउटै हो, जुनमा चाहिँ वर्किङ फ्लुइड चाहिँ डिफ्रेन्ट हुन्छ। ब्रेटनमा हामीले एयर युज गरेको हुन्छ भने ऱ्याङ्किनमा हामीले फ्लुइड युज गरेको हुन्छ। Thank you.